बाढी पहिरो प्रभावितको उद्धारमा सरकारले सकेको गरेको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। यत्रो ठूलो विपद आउला भन्ने अनुमान नै नभएको जिकिर। बाढी पहिरोबाट 17 अर्ब भन्दा बढीको क्षति। मृत्यु हुनेको संख्या 224 पुग्यो, 24 जना अझै बेपत्ता। कांग्रेस संसदीय दलको बैठकमा गृहमन्त्री लेखकद्वारा बाढी पहिरोबाट भएको क्षतिको ब्रिफिङ। हवाई भाडादर घटाउन सरकारलाई आग्रह गर्ने निर्णय। पार्टीको काम रोकेर राहत र उद्धारमा परिचालित हुन एमालेको निर्देशन। सरकारी ठगी प्रकरणमा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर नेपाली पूर्वपक्षका लागि कारागार चलान। जीवी राईसँग मिलेर सूर्य दर्शन सहकारीको 3 करोड अपचलन गर्ने एक महिला पोखराबाट पक्राउ। राजमार्ग अवरुद्धका कारण हवाई यात्रीको चाप बढ्यो। आज एकै दिन 550 उडान, हवाई उडानमा नयाँ रेकर्ड। सुकिला नोट व्यवस्थापन गर्न दशैंमा नयाँ नोट नल्याएको राष्ट्र बैंकको भनाई। र 3वटा क्षेत्र खाली गर्न लेबनानलाई इजरायलको आदेश। इजरायलद्वारा हिजबुल्लाह समूह विरुद्ध स्थलगत आक्रमण सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो प्रभावितको उद्धारमा सरकारले सकेको गरेको बताउनु भएको छ। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अचानक आइपरेको घटना भएकाले कहीँ गल्ती कमजोरी भएको हुन सक्ने बताउनुभयो। उहाँले यस प्रकारको वर्षा भएर बाढी पहिरो जाला भन्ने अनुमान थिएन, यस प्रकारको भौतिक र मानवीय क्षति होला भन्ने अनुमान थिएन। सरकारले पूर्व तयारी नगरेको होइन, यो अलि ठुलै आइपर्यो। संरचनागत त्रुटि भएका कारणले पनि केही क्षति भएको उहाँले बताउनुभयो। डुबानबाट हालसम्म 224 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना गरेको पत्रकार सम्मेलनमा मुख्य सचिव एकनारायण अर्यालले विपदका घटनामा भएको जनधनको क्षतिबारे जानकारी गराउनु भएको हो। पत्रकार सम्मेलनमा 21 जिल्ला प्रभावित भएको जानकारी दिँदै मुख्य सचिव अर्यालले अझै 24 जना बेपत्ता र 158 जना घाइते रहेको पनि जानकारी दिनुभएको छ। त्यस्तै 4331 जनाको उद्धार गरिएको सरकारले जनाएको छ। पत्रकार सम्मेलनमा भौतिक क्षतितर्फ खानेपानी 3 अर्ब 55 करोड, सडकतर्फ 2 अर्ब 52 करोड, ऊर्जातर्फ 4 अर्ब र सिंचाईतर्फ 1 अर्बको क्षति भएको प्रारम्भिक अनुमान रहेको सरकारले जनाएको छ। बाढी पहिरोबाट 37 वटा राजमार्ग अवरुद्ध भएकोमा 9वटा सञ्चालनमा आइसकेको पनि जनाइएको छ। त्यस्तै 34 निर्माणाधीन जलविद्युत आयोजनाहरूमा क्षति पुगेको छ भने कृषितर्फ 6 अर्ब रुपियाँ बराबरको क्षति भएको सरकारले जनाएको छ। सरकारले विपदपछि खोजी कार्यमा 30,700 सुरक्षाकर्मीसहित हेलिकप्टर समेत प्रयोग गरिरहेको जनाएको छ। सत्तारूढ नेकपा एमाले राहत तथा उद्धार कोषमा 50 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। मंगलबार बसेको एमाले सचिवालय बैठकले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यहरूलाई समेत राहत कोषमा सहयोग गर्न अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले पार्टीको नियमित काम रोकेर राहत र उद्धारमा परिचालित हुन समेत पार्टी पंक्तिलाई निर्देशन गरेको महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। बैठकले बाढी तथा पहिरोमा परेर मृत्यु भएकाहरूको परिवार र घाइतेहरूको अभिभावकका रूपमा राज्य प्रस्तुत हुनुपर्नेमा जोड दिएको छ। साथै लाइफलाइनका रूपमा रहेका सडकहरू सञ्चालन गर्न पहिलो प्राथमिकता दिन सुझाएको महासचिव पोखरेलले जानकारी दिनुभयो। क्षतिको एकिन विवरण सङ्कलन गर्न र धान लगायतका कृषि बालीमा परेको असर हेरेर सम्बोधन गर्न पनि आग्रह गरिएको छ। गृहमन्त्री रमेश लेखकले नेपाली कांग्रेस संसदीय दलको बैठकमा बाढी पहिरोबाट भएको मानवीय र भौतिक क्षतिको ब्रिफिङ गराउनु भएको छ। आज दिउँसो नयाँ बानेश्वर स्थित लोत्से हलमा बसेको बैठकमा गृहमन्त्री लेखकले उद्धार, राहत र घाइतेको उपचार बारे जानकारी दिनुभएको हो। उहाँका अनुसार सरकारले 700 भन्दा बढी मानिसको हेलिकप्टरबाट उद्धार गरेको छ। गृहमन्त्री लेखकले सरकारले तत्काल अस्थायी आवास निर्माण गर्ने र आगामी दिनमा स्थायी आवास बनाउने व्यवस्था मिलाइएको पनि बताउनुभयो। क्षतिग्रस्त संरचनाको मर्मत गरी सञ्चालनका लागि सरकारले काम अगाडि बढाएको उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा सोमबार 8वटा टोली बनाएर मंगलबार नै क्षतिग्रस्त जिल्लामा पठाइएको बताउनुभयो। यातायात सञ्चालन गरी मूल्यवृद्धि नियन्त्रणका लागि सरकार सचेत रहेको पनि उहाँले बताउनु भएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले सडक सञ्चालनका लागि काम गरिरहेको पनि उहाँले जनाउनुभयो। गृहमन्त्री लेखकका अनुसार नक्खु खोलामा टिनको छाप्रोमा उद्धार गर्ने विषयमा सशस्त्र प्रहरी र नेपाल प्रहरी पठाइएको थियो। सशस्त्र प्रहरीको बोट पल्टिँदा उद्धारमा समस्या भएको हो। त्यति बेला नेपाली सेनाको हेलिकप्टर पठाउने भिजिबिलिटी नभएको मलाई बताउनु भएको थियो। एकजना स्थानीयले उद्धार गरेपछि नेपाल प्रहरीकै गाडीमा अस्पताल लगिएको थियो। प्रहरीले सहयोग नगरेको भन्ने होइन। उहाँले भन्नुभयो, 4000 भन्दा बढीको सरकारले उद्धार गरेको छ। एउटा घटनालाई लिएर सरकारले केही गरेन भन्नु न्यायोचित हुँदैन। सरकारले अहिले पनि राहत र उद्धारको काम गरिरहेको गृहमन्त्री लेखकले बैठकमा सुनाउनुभयो। नेपाली कांग्रेस संसदीय दलले हवाई भाडा दर घटाउन सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ। आज नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा कांग्रेस संसदीय दलको बैठकले नागरिकलाई सुरक्षित घर पुर्याउन सरकारसँग अनुरोध गर्ने निर्णय गरेको हो। यस्तै बैठकले राहत तथा उद्धारलाई तीव्रता दिन सरकारलाई अनुरोध गर्ने निर्णय गरेको कांग्रेस सांसद श्याम घिमिरेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 10 दिनसम्म नभेटिएका व्यक्तिका परिवारलाई राहत दिन अनुरोध गर्ने निर्णय भएको छ। प्राकृतिक विपदमा परी घाइते भएकाको स्वास्थ्य उपचार तीव्र बनाउन पनि अनुरोध गरिनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपदको पूर्वानुमान हुँदा समेत सरकारले कुनै तयारी नथाल्दा ठूलो क्षति भएको बताउनु भएको छ। बाढी प्रभावित क्षेत्रको अवलोकनका क्रममा उहाँले सरकारलाई राहत उद्धार र पुनर्स्थापनामा गम्भीर बन्न ध्यानाकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, मौसमविदले पूर्वानुमान गरिसकेका थिए आउने 2-3 दिन भारी वर्षा हुँदैछ भनेर। मैले पार्टी र विपक्षी दलका नेताको तर्फबाट ठूलो क्षति हुन सक्छ, सबै तयारी अवस्थामा रहनु पर्यो भनेको थिएँ सरकारलाई, तर सरकारको कुनै तयारी देखिएन। सरकारले जे जति गल्ती गरे पनि अब एकजुट भएर पीडितको समस्या समाधान गर्नतिर लाग्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अब राहत उद्धार पुनर्स्थापना घाइतेको उपचारमा सरकार गम्भीर बनोस्, म गाली गर्ने पक्षमा छैन। सबै मिलेर पीडितको घाउमा मलमपट्टि लगाउनु पर्छ। सरकारले जे जति कमी कमजोरी गर्यो गर्यो, अब युद्ध स्तरमा पीडितको पक्षमा काम गरोस्। उहाँले पार्टीका सबै नेता कार्यकर्ताहरू राहत उद्धारमा खटिसकेको समेत बताउनु भएको छ। पार्टीका सांसद र प्रदेश सांसदहरूले 10 दिनको तलब राहत कोषमा जम्मा गर्ने निर्णय भएको जानकारी गराउँदै उहाँले स्थानीय तहकालाई पनि इच्छा अनुसार सहयोग गर्न आग्रह गरेको बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले सरकारले रोक लगाउँदा लगाउँदै रात्रि बस सञ्चालन भएको भन्दै यसको छानबिन गर्न माग गर्नुभएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद थापाले सरकारले विपदको पूर्व तयारी स्वरूप रात्रि बस सञ्चालन नगर्न निर्देशन गरेको भए पनि रात्रि बस सञ्चालन भएको भन्दै यस बारेमा छानबिन गर्नुपर्ने बताउनु भएको हो। सांसद थापाले सरकारको निर्णय विपरीत रात्रि बस सञ्चालन भएको विषयलाई कसै न कसैले जिम्मा लिनुपर्ने पनि बताउनु भएको छ। त्यसैगरी नक्खु बाढीमा फँसेकाहरूको उद्धार गर्न नसकिएको विषयमा पनि छानबिन गर्नुपर्ने उहाँले माग गर्नुभएको छ। नक्खु बाढीमा फँसेकाहरूको समयमै उद्धार गर्न नसक्नुमा कसको दोष हो, यस विषयमा छानबिन गरी दोषी उप कारवाही गर्नुपर्ने उहाँले बताउनुभयो। सांसद थापाले संघीय सरकार उद्धारमा केन्द्रित हुनुपर्ने र राहत वितरणको काममा स्थानीय सरकारले जिम्मेवारी लिनुपर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव भोलि मध्यराति दक्षिण अमेरिकाको चिली प्रस्थान गर्दै हुनुहुन्छ। चिलीको स्यान्टियागोमा सबै महादेशका विभिन्न मुलुकहरूका प्रगतिशील सामाजिक लोकतान्त्रिक श्रमिक र समाजवादी पार्टीहरूको अन्तर्राष्ट्रिय संगठन प्रोग्रेसिभ अलायन्सको आयोजनामा हुन लागेको विश्व सम्मेलनमा सहभागी हुन अध्यक्ष यादव त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको हो। अक्टोबर 5 र 6 तारिकमा आयोजना हुने third global convention of the progressive अलायन्सको उक्त सम्मेलनमा अध्यक्ष यादवको नेतृत्वमा जसपा नेपालको अन्तर्राष्ट्रिय विभाग प्रमुख अर्जुन थापा सहितको प्रतिनिधि मण्डल समेत चिल्ली प्रस्थान गर्न लागेको छ। अध्यक्ष यादव सहितको उक्त प्रतिनिधि मण्डल असोज 24 गते राति स्वदेश फर्कने कार्यक्रम रहेको छ। सबै प्रदेशमा मुटु रोग उपचारका लागि संयन्त्र विस्तार गर्ने भएको छ। केन्द्रका अध्यक्ष एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको अध्यक्षतामा आज बसेको सञ्चालक समितिको बैठकले संघीय राजधानी काठमाडौँबाट उपलब्ध मुटु रोग उपचार सेवा सबै प्रदेशमा विस्तार गर्ने निर्णय गरेको हो। मन्त्रालयको योजना अनुसार मुटु रोग उपचार सेवा केन्द्र सेवा विस्तार गर्ने निर्णय गर्दै यसका लागि आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा अब केन्द्रले बागमती बाहेक थप 6 प्रदेशमा सेवा विस्तारको काम अगाडि बढाउनेछ। सबै प्रदेशमा प्रादेशिक अस्पताल मार्फत विशिष्टीकृत उपचार विस्तार गर्ने योजना अन्तर्गत क्यान्सर रोगको उपचार सुरु भइसकेको जानकारी दिँदै मन्त्री पौडेलले केन्द्र मार्फत मुटु रोगको उपचारका लागि प्रदेश स्तरमा संयन्त्र विस्तार गर्ने निर्णय भएको बताउनु भएको छ। सर्वोच्च अदालतका प्रस्तावित दुईजना न्यायाधीश विरुद्ध उजुरी आह्वान भएको छ। संघीय संसदको संसदीय सुनवाई समितिले सूचना प्रकाशित गर्दै प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डे विरुद्ध उजुरी आह्वान गरेको हो। उहाँहरू विरुद्ध 10 दिनभित्र सूचना वा उजुरी दर्ता गराइसक्नुपर्ने सूचनामा उल्लेख छ। उजुरी दिने व्यक्तिले नाम, थर, ठेगाना र फोन नम्बर उल्लेख गर्नुपर्नेछ। चाहेको खण्डमा समितिले परिचय गोप्य राख्नेछ। निरौला र पाण्डे गएको शुक्रबार न्याय परिषदबाट सर्वोच्चको न्यायाधीशका लागि सिफारिस हुनुभएको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले आफू विरुद्ध अवहेलना मुद्दा दर्ता हुँदैमा आफू नतर्सिने बताउनु भएको छ। उहाँले मंगलबार सुनवाई नभएको र कार्तिक 1 गते पेशी रहेको जानकारी पाएको र उक्त सुनवाईमा आफू उपस्थित हुन नसके पनि अदालतको आदेश स्वीकार गर्ने बताउनुभयो। नेपाल बार एसोसिएसनले स्वतन्त्र प्रेसको रक्षाका लागि बोल्नुपर्नेछ। भोलि 1:30 बजे हाम्रो आन्दोलन छ। उहाँले भन्नुभयो, कार्तिक 1 गते पेशी रहेको सुनेको छु। मैले ल एसोसिएसनको कार्यक्रममा भाग लिन जानु छ। 27 गतेबाट सुरु हुने उक्त कन्फरेन्समा हुनेछु। अदालतले सुनाउने आदेश मैले मान्नुपर्नेछ। अध्यक्ष घिमिरेले बारको र समग्र कानून व्यवसायको हौसलामा कुनै कमी नआउने पनि दावी गर्नुभएको छ। हाम्रो हौसलामा कमी आएको छैन, कसैले तर्साउँदैमा हामी तर्सदैनौँ, घिमिरेले भन्नुभयो। न्याय परिषदको विषय हो, यसमा न्यायालय बोल्न जरुरी थिएन। कुनै संवैधानिक अङ्गका बारेमा बोल्न प्रतिबन्ध लगाउन मिल्दैन। उहाँले डटेर मुकाबिला गर्ने र मुद्दामा प्रवेश गरेकाले अब अदालतबाट यसको निकास आउने पनि बताउनु भएको छ। आफू विरुद्ध कैदकै फैसला भए पनि आफू बस्न तयार रहेको भन्दै उहाँले नागरिक समाजका संस्थाहरूले बोल्न पाउने अधिकारको रक्षाका लागि आफूले बोलेको दावी गर्नुभएको छ। जिल्ला अदालत बागलुङले सहकारीको रकम बचत ठगी आरोपमा पक्राउ पर्नुभएका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला न्यायाधीश रमेशकान्त अधिकारीको इजलासले देवकुमारलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। शुक्रबार नयाँ दिल्लीबाट पक्राउ पर्नुभएका देवकुमारलाई आइतबार बागलुङ लगिएको थियो। बागलुङ प्रहरीले उहाँलाई सोमबार जिल्ला अदालतमा उपस्थित गराएको थियो। सोमबार बयान भएको अदालतमा मंगलबार थुनसेक बहस भएको थियो। इमेज बचत तथा ऋण सहकारी संस्थाका बागलुङ अध्यक्ष समेत रहनुभएका देवकुमारलाई बचतकर्ताको उजुरीको आधारमा गत वर्षको जेठ 24 गते जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएको थियो। त्यसपछि फरार हुनुभएका देवकुमार विरुद्ध रेड कर्नर नोटिस पनि जारी भएको थियो। सोही मुद्दामा अदालतबाट गत वर्षको साउन 4 गते पक्राउ पर्ची जारी भएका ओमप्रसाद दर्जीलाई भने अदालतले 1,50,000 धरोटीमा छोड्न आदेश दिएको छ। उहाँ आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय काठमाडौँ हुँदै नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा उपस्थित हुनुभएको थियो। मेयर नेपालीलाई 2 अर्ब बढी बचत रकम ठगी गरेको आरोप छ। उहाँ गत वर्ष जेठदेखि नै फरार रहनु भएको थियो। जिल्ला अदालत काठमाडौँबाट धरोटीमा छुट्नुभएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले कार्यकर्ता माझबाट सरकारलाई ललकार्नु भएको छ। उहाँले आजबाट आफू राजनीतिमा उत्रिएको पनि घोषणा गर्नुभयो। अदालतले छोडे लगत्तै कार्यकर्ताले प्रसाईलाई स्वागत तथा अभिनन्दन गरेका थिए। प्रसाईले पनि पुरानै शैलीमा भाषण गर्दै कार्यकर्तालाई उकास्नुभयो। आफूलाई सिद्धाउन महिला अगाडि सारिएको र अदालतले आमाको भूमिका निर्वाह गरेको उहाँले टिप्पणी गर्नुभयो। नेकपा माओवादी केन्द्र अखिल क्रान्तिकारीको बन्द सत्र सुरु गर्न माग गर्दै प्रतिनिधिहरूले नाराबाजी गरेका छन्। उमेर हदको विषयलाई लिएर काठमाडौँको किर्तिपुरमा जारी 23औं राष्ट्रिय सम्मेलन अघि बढ्न नसकेपछि प्रतिनिधिहरूले विरोध जनाएका हुन्। सम्मेलनबाट नयाँ नेतृत्व चयनको क्रममा उमेर हदको विषय उठाइएपछि विवाद भइरहेको छ। पार्टीले उमेर हदको विवाद मतदान प्रक्रियाबाट टुङ्गाउन निर्देशन दिएको भए पनि अझै सुरु हुन सकेको छैन। बन्द सत्र सुरु नभएपछि प्रतिनिधिहरू आक्रोशित छन्। हिजो पनि उमेर हदको विषयलाई लिएर विवाद भएपछि लफडा भएको थियो। सम्मेलनमा भाग लिन देशभरबाट आएका करिब 2300 प्रतिनिधि 4 दिनदेखि काठमाडौँमा रहेका छन्। भारी वर्षाका कारण पहिरोले 132 केभी बुर्तिबाङ सब स्टेशनको पर्खाल बगाएको छ। पहिरोले ढोरपाटन नगरपालिका 2 खल्टु बोट स्थित सब स्टेशनको पर्खाल बगाउँदा 1.5 करोडको क्षति भएको हो। यसै वर्ष सञ्चालन गर्ने गरी निर्माणाधीन सब स्टेशनको पर्खालसहित विद्युतीय पोल समेत बगाएको 132 केभी बुर्तिबाङ सब स्टेशन आयोजनाका प्रमुख मनोज चौधरीले जानकारी दिनुभयो। पर्खाल भत्किएपछि सब स्टेशनको भवनसहित अन्य संरचना समेत उच्च जोखिममा परेको उहाँको भनाइरहेको छ। असार पहिलो साता नै सञ्चालनमा ल्याउने गरी आयोजना कार्यालयले काम अगाडि बढाए पनि बडीगाड गाउँपालिका 5 ग्वाली चौरका स्थानीयको अवरोधका कारण अहिलेसम्म सञ्चालनमा आउने सकेको छैन। स्थानीयवासीले केन्द्रीय प्रसारण लाइनको टावर निर्माण गर्न नदिँदा सञ्चालनमा आउन नसकेको हो। 99% सब स्टेशनको काम सकिए पनि पहिरोले पुनः निर्माण गर्नुपर्ने स्थिति आएको प्रमुख चौधरीले बताउनु भएको छ। बिहिबार रातिदेखिको अविरल वर्षाले तनहुँको ब्यास नगरपालिका 1 स्थित भातगाउँ खिरखादी खानेपानी आयोजना अन्तर्गत मुहानमा मुख्य पाइपमा क्षति पुर्याएको छ। निरन्तरको वर्षापछि आएको बाढीले ब्यास 13 जबदारी स्थित मुहान नजिकको मुख्य पाइपलाइनमा क्षति पुगेपछि पानी वितरण प्रभावित भएको छ। पाइपलाइन मर्मत भइरहेकाले केही दिन पानी वितरणमा समस्या आउने खानेपानी उपभोक्ता समितिका सचिव राजेश्वर हटखलेले बताउनु भएको छ। गत भदौ पहिलो साता पनि वर्षासँगैको बाढी पहिरोले ब्यास 13 न्युरोघारीमा पाइपलाइनमा क्षति हुँदा एक सातासम्म पानी वितरण प्रभावित भएको थियो। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाले दशैंका अवसरमा अभिभावकविहीन बालबालिकालाई नयाँ लत्ता कपडा वितरण गरेको छ। गाउँपालिकाले सञ्चालन गर्दै आएको निशुल्क छात्रावासमा बसेर पठन पाठन गर्दै आएका अभिभावकविहीन बालबालिकालाई दशैंका लागि नयाँ कपडा खरिद गरी वितरण गरिएको गाउँपालिका अध्यक्ष विष्णु प्रसाद भट्टले जानकारी दिनुभएको छ। गाउँपालिकाले पालिकाभित्रका अभिभावकविहीन बालबालिकालाई चालु शैक्षिक सत्रदेखि वडा नम्बर 6 बराकोटमा निशुल्क खान, बस्न र पठन पाठनको सुविधासहित मनास्लु छात्रावास सञ्चालन गर्दै आएको छ। सोही छात्रावासमा बस्दै आएका 19 अभिभावकविहीन बालबालिकालाई गाउँपालिकाले नयाँ कपडा वितरण गरेको हो। नेपालीको महान चाड बडा दशैंको अवसरमा पोखराको प्रसिद्ध धार्मिक स्थल बिन्दवासिनी मन्दिरमा आयोजना गरिने नवदुर्गा महोत्सव अन्तर्गत घटस्थापनाको दिन निकालिने भनिएको शोभा यात्रा स्थगित गरिएको छ। बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिको आयोजनामा यही असोज 17 गते घटस्थापनाको दिन निकालिने भनिएको सो शोभायात्रा स्थगित गरेको जनाइएको हो। समितिले विपदको दुखद घडीमा देशमा राष्ट्रिय शोक घोषणा भए अनुसार शोभायात्रा स्थगित गरिएको आज एक सूचना जारी गर्दै जनाएको छ। सूचनामा भनिएको छ, हालै मात्र देशका विभिन्न भूभागमा अविरल वर्षा भई डुबान, बाढी र पहिरोजन्य प्रकोपमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै नेपाल सरकारबाट 3 दिन राष्ट्रिय शोकको घोषणा भएकाले यस समितिबाट यही असोज 17 गते आयोजित बिन्दवासिनी नवदुर्गा शोभायात्रा कार्यक्रम रद्द भएको सूचित गरिन्छ। समितिले शोभायात्राको पूर्व तयारीमा जुटेका श्रद्धालु भक्तजन र सहयोगी संस्थाहरूमा पर्न जाने असुविधाप्रति क्षमा याचना पनि गरेको छ। पोखराको बाजापाटनमा कालरात्रि म्युजिकल फेस्टिभल 2081 हुने भएको छ। स्थानीय सत्य युवा सेवा समितिको आयोजनामा नेपालीको महान चाड बडा दशैंको अवसरमा यही असोज 25 गते कालरात्रि म्युजिकल फेस्टिभल हुने भएको हो। सत्य युवा सेवा समितिले आयोजना गरेको यो 19औं संस्करणको फेस्टिभल हो। फेस्टिभलमा Purna Rai and the brothers, the dreamers band, Nepal आइडलको अन्तिम 5 फाइनलिस्ट मानव परियार, रोहनजङ कार्की लगायतको प्रस्तुति रहने अध्यक्ष हितमान गुरुङले जानकारी दिनुभएको छ। गीत संगीत मार्फत मनोरञ्जन प्रदान गर्दै युवाहरूलाई रचनात्मक कार्यमा लगाउने उद्देश्यले फेस्टिभल आयोजना गरिएको अध्यक्ष गुरुङले बताउनु भएको छ। फेस्टिभलका लागि टिकट दर 500 र 1000 रुपियाँ तोकिएको जनाइएको छ भने टिकट अनलाइन बुकिङ गर्न सकिने पनि बताइएको छ।
प्रमुख पर्यटकीय गन्तव्य लेकसाइड तथा फेवाताल किनारमा भारतीय मगन्तेले पर्यटकलाई दुःख तथा हैरानी दिने गरेका छन्। घुम्न र ट्रेकिङ गर्न आएका पर्यटकलाई ती भारतीय मगन्तेहरूले मागेर हैरान पार्ने गरेका हुन्। सुरुमा हात थापेर माग्ने र त्यसो गर्दा पैसा नदिए खुट्टा समातेर पैसा नदिएसम्म अगाडि बढ्नै नदिने गरेका छन्, जसका कारण पर्यटकहरू दिगदार बनेको टान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यले बताउनुभयो। यसैबीच Trekking Agencies Association of Nepal टान गण्डकीले भारतीय मगन्तेले पर्यटकलाई दुःख दिएको भन्दै उनीहरूलाई तत्काल व्यवस्थापन गर्न पोखरा महानगरपालिकाको ध्यानाकर्षण गराएको छ। टान गण्डकीका सचिव गोपाल कृष्ण सङ्ग्रौलाले आज एक विज्ञप्ति जारी गर्दै भारतीय मगन्तेका कारण पर्यटक आक्रान्त बनेको तथा यही कारण विश्व सामु नेपालको बदनाम हुने स्थिति भएकाले तत्काल उनीहरूको व्यवस्थापन गर्न महानगरसँग अनुरोध गर्नुभएको छ। ध्यानाकर्षण पत्रमा भनिएको छ, ती भारतीय मगन्तेले पर्यटकहरूसँग जबरजस्ती पैसा माग्ने, अनावश्यक दुःख देखाई पर्यटकहरूलाई भावनात्मक पीडा दिइरहेका छन्। यस प्रकारका गतिविधिले विश्व सामु नेपालको बदनाम हुने साथै पर्यटक आगमनमा समेत नकारात्मक असर पर्ने भएकाले ती भारतीय मगन्तेहरूको उचित व्यवस्थापन गरी पर्यटकीय राजधानी पोखराको साख जोगाउनका लागि महानगरपालिकासँग सविनय अनुरोध गर्दछौं। राष्ट्रिय समाचार समिति राससका गण्डकी प्रदेश प्रमुख वासुदेव पौडेल पोखरा वृद्धाश्रमद्वारा सञ्चालित ऋषि लीला ज्येष्ठ नागरिक पत्रकारिता 2001 पत्रकारिता पुरस्कार 2081बाट पुरस्कृत हुनुभएको छ। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा पोखरामा आज आयोजित कार्यक्रममा गण्डकी प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले 50,000 र सम्मान पत्रद्वारा पौडेललाई पुरस्कृत गर्नुभयो। पत्रकारिताका माध्यमबाट ज्येष्ठ नागरिकका क्षेत्रमा पौडेलले पुर्याएको योगदानको कदर गर्दै पौडेललाई छनौट समितिको सिफारिस अनुसार पुरस्कृत गरिएको संस्थापक समेत रहनुभएका पोखरा वृद्धाश्रमका अध्यक्ष कुसुम केशव पराजुलीले जानकारी दिनुभएको छ। पोखराको शैक्षिक एवं सामाजिक क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुभएका प्रजातन्त्र सेनानी एवं पोखरा वृद्धाश्रमका संस्थापक अध्यक्ष स्वर्गीय ऋषि केशव पराजुली र उहाँका धर्मपत्नी लीलादेवी पराजुलीको स्मृतिमा छोरा कुसुम केशवले पत्रकारिता पुरस्कार स्थापना गर्नुभएको हो। पत्रकारिताका माध्यमबाट पोखरा वृद्धाश्रमको समग्र उन्नयनका साथै ज्येष्ठ नागरिकको हक अधिकार संरक्षणका पक्षमा कलम चलाउने सञ्चारकर्मीलाई वृद्धाश्रमले वर्षेनी सम्मान गर्दै आएको छ। कार्यक्रममा मन्त्री थापाले प्रदेश सरकार ज्येष्ठ नागरिकको हक अधिकार संरक्षणका लागि प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले ज्येष्ठ नागरिक भगवानका प्रतीक रहेकाले सधैँ आदर र सम्मान गर्नुपर्ने पनि बताउनु भएको छ। गण्डकी प्रदेशसभा सदस्य भीम कार्कीले ज्येष्ठ नागरिकका पक्षमा कानुनी प्रबन्ध गर्न र अधिकारका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। पुरस्कृत व्यक्तित्व वासुदेव पौडेलले ज्येष्ठ नागरिकका पक्षमा बनेका कानुनहरूको कार्यान्वयन हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले कानुन कार्यान्वयनका लागि सञ्चार क्षेत्रले जहिले पनि सरकारलाई खबरदारी गर्ने गरेको बताउनु भएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ कास्कीका कार्यवाहक अध्यक्ष रामप्रसाद तिमिल्सिना, गण्डकी प्रदेशका प्रेस रजिस्ट्रार बिमला भण्डारी लगायतले बोल्नु भएको थियो। संघीय राजधानी काठमाडौँ भित्रिने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढेको छ। यही असोज 11 र 12 गतिको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा काठमाडौँ जाने मुख्य राजमार्ग अवरुद्ध रहेका छन्। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाई यात्रीको चाप ह्वात्तै बढेको छ। मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार एकै दिनमा 550 उडान भएका छन्। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार आन्तरिकतर्फ हेलिकप्टरसहित 227 उडान डिपार्चर र 221 अवतरण अराइभल भएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान भएका छन्। प्रवक्ता शेर्पाले एकै दिन सम्भवतः यो हालसम्मकै सर्वाधिक उडान भएको बताउनुभयो। एकै दिन धेरै उडान भएकाले उडान चाप बढेको छ। अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रियमा दैनिक 113 देखि 15 उडान भएको थियो भने आन्तरिकतर्फ पनि दैनिक 270 उडान मार्फत 14,000 यात्रीले आवत जावत गरेका थिए। वर्षाका कारण देशका अधिकांश राजमार्ग तथा सडक भत्किँदा नेपालीहरूको महान चाड दशैंको मुखमा यात्रा कष्टकर बनेको छ। दशैंका लागि पोको पोन्तुरा बोकेर आफन्तसँगै रमाइलो गरी पर्व मनाउन हिँडेका यात्रु अहिले ठाउँ ठाउँका सडकमा अल्पत्र छन्। यही असोज 11 गतेदेखि नै काठमाडौँको नागढुङ्गा हुँदै जाने सवारी साधन गन्तव्यमा जान सकेका छैनन्। त्यसैले अब यात्रुले यो दशैंमा घर पुग्न ठूलो युद्ध जिते झैं हुने अवस्था रहेको चितवन जान लाग्नुभएका यात्रु कृष्ण शर्माले बताउनुभयो। सोमबार राति 11 बजे नागढुङ्गा नाका हुँदै उपत्यका छोड्ने यात्रु बोकेको सवारी साधनहरू काठमाडौँको नैकातदेखि नै लाइन देख्न सकिन्छ। आज पनि ती सवारी साधन राम्ररी अगाडि बढ्न सकेनन्। त्यस्तै पूर्व र पश्चिम नेपाल जाने राजमार्ग पनि राम्ररी सञ्चालन हुन सकेका छैनन्। नेपाल प्रहरीका अनुसार आज पनि 20 भन्दा बढी ठाउँमा राजमार्ग अवरुद्ध नै रहेको तथ्याङ्क रहेको छ। नवलपरासीको बर्दघाट नगरपालिका 4 दाउन्ने जंगलमा रहेको खुर्सानी खोलामा पर्ने पूर्व पश्चिम राजमार्ग दुईतर्फी खुलेको छ। बिहान 9 बजेदेखि एकतर्फी सञ्चालनमा आएको सडक आज दिउँसोदेखि दुईतर्फी रूपमा नै सञ्चालनमा आएको प्रहरीले जनाएको छ। हिजो बेलुका बाटो भाँसिएपछि पूर्व पश्चिम राजमार्गका मार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। तनहुँको म्याग्दे गाउँपालिका 4 थर्पु बजार नजिक निर्माणाधीन 10 शैय्याको आधारभूत अस्पताल निर्माणको अन्तिम चरणमा पुगेको खबर छ। उक्त अस्पताल आगामी कार्तिक मसान्तभित्र सञ्चालनमा ल्याउने तयारीका साथ रङरोगन भइरहेको गाउँपालिकाले जनाएको छ। विक्रमसम्म 2078 जेठ 2 देखि निर्माण सुरु भएको अस्पताल भवन निर्माण अन्तिम चरणमा पुगेको प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार भवन निर्माणको ठेक्का ऋषि शक्ति होम निर्माण जेभी कम्पनीले पाएको छ। सो भवन विक्रमसम्म 2080 जेठ 10 गतेभित्र सम्पन्न गर्नुपर्ने सम्झौता छ। अस्पताल भवन निर्माण गर्न 7,34,50,196 रुपैयाँमा ठेक्का लागेको थियो। हरेक स्थानीय तहमा आधारभूत अस्पताल निर्माण गर्ने संघीय सरकारको निर्णय बमोजिम अस्पताल निर्माण गरिएको गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले बताउनु भएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी लिमिटेडको बचत रकम अपचलन गरेको आरोपमा एकजना पक्राउ परेका छन्। सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु राई जीवीसँग मिले मत गरी 3 करोडभन्दा बढी रकम आफ्नो खातामा हालेर अपचलन गरेको आरोपमा प्रहरीले गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 4 स्थायी घर भई हाल ललितपुर महानगरपालिका वडा नम्बर 15 खुमलटार बस्ने वर्ष 32 की लीला पछाईलाई पक्राउ गरेको हो। पछाईलाई सोमबार पक्राउ गरी आज अदालतमा उपस्थित गराई 4 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको कास्की प्रहरीले जनाएको छ। राईले जीवीसँग मिलेमत गरेर पछाईले जीवीसँग मिलेमत गरेर आफ्नो खातामा हालेको र चल अचल सम्पत्ति खरिद गर्नुका साथै सेयर कारोबारमा लगानी गरेको पाइएको पनि प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली सेनाले लेबनानी भूमिमै प्रवेश गरेर आक्रमण सुरु गरेको छ। यसअघि हवाई आक्रमण गरिरहेको इजरायली सेना स्थल आक्रमणका लागि बेला लेबनानी भूमिमा प्रवेश गरेको इजरायल डिफेन्स फोर्स IDFलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दक्षिणी लेबनानमा हिजबुल्लाहको बाहुल्यता रहेको पूर्वाधारलाई ध्वस्त पार्न सीमावर्ती गाउँहरूमा गैरातीदेखि नै भूमिगत अपरेसन सुरु गरेको IDFले जनाएको छ। तर हिजबुल्लाहले भने इजरायली सेना आफ्नो भूमिमा नआएको र आउने प्रयास गरेमा प्रत्यक्ष युद्धका लागि तयार रहेको बताएको पनि कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। एभरेस्ट महिला भलिबल लिगमा कर्णाली एसयुएसले गण्डकी थन्डर्सलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा आज भएको खेलमा कर्णालीले गण्डकीलाई 3-2 को सेटमा हराएको हो। पहिलो सेट गण्डकीले 25-15ले जित्यो, दोस्रो सेट कर्णालीले 25-22ले जित्यो, तेस्रो सेट कर्णालीले 25-17ले जित्यो, चौथो सेट गण्डकीले 25-19ले जित्यो, पाँचौं सेट कर्णालीले 15-12ले जित्यो। प्रतियोगितामा आजै दोस्रो खेल काठमाडौँ स्पाइकर्स र चितवन शक्ति भिडेका छन्।